हिजो द्वन्द्वकालमा गरेका कानुन विपरीतका जघन्य अपराध जो गरेका थिए विद्रोहीहरूले भनौँ अब माओवादीहरूले, त्यही विषयमा चाहिँ हामीले रिट दर्ता गरेका हौँ।
प्रचण्डजीले उहाँले सार्वजनिक रूपमा जिम्मा लिएका मान्छेमध्ये पनि हाम्रो मान्छे पनि पर्छ भन्ने किसिमले अब 5000 त उहाँले जिम्मा लिएको भन्नुहुन्छ, 17,000 मरेको मध्ये भनेपछि अब ज्ञानेन्द्रजीको बुवा टिकाराज आरन जस्तै रेलीमाई तमाङ, मेरो रामेछापका पनि धेरैजना मान्छेहरू मार्नु भएको छ उहाँहरूले। अब लुटपाटमा सम्पत्ति मेरो त अब सबै नै लुट्नु भएको हो होइन, सम्पत्ति क्षति अब घर कब्जादेखि सबै गरेको हो उहाँहरूले। मेरो सम्पत्ति पनि अहिलेसम्म फिर्ता गरेको छैन उहाँहरूले। अनि मेरो त सम्पत्तिको पनि माग हो, उहाँहरूले लुटेका र जे जे लग्नु भएको छ त्यो मेरो सम्पत्ति सकुशल फिर्ता दिए हुन्थ्यो उहाँ प्रधानमन्त्री भएको बेलामा भन्ने कुरा हो मेरो। मैले सम्पत्ति सहितको मागेको छु। उहाँले अब आफै सार्वजनिक रूपमा बोलिसक्नु भएको छ कि मैले 5000 मारेको हुँ, म त्यसको जिम्मेवार छु भनिसकेपछि अब उहाँले कानुनमा उभिनु पर्ने कि नपर्ने भन्ने प्रश्न नै ठुलो हो कि। त्यसै विषयलाई हामी साथीभाइहरू 20-25 जना सल्लाह गऱ्यौँ। सल्लाह गरेर आएर अब जानुपर्छ अदालत भनेर हामी अदालत आएको हो। अन्तिम बाटो भनेको के हो भन्दा अदालत हो। हामीले अदालत नै रोजेको कारण चाहिँ अदालतबाट न्याय पाइन्छ भन्ने विश्वास लागेर हामीले गरिरहेका छौँ र विश्वास छ हामीलाई न्याय प्राप्ति हुन्छ। मृतकको बारेमा उहाँले जिम्मा लिनुभयो होइन, उहाँहरूले लुटेको सम्पत्तिको बारेमा चाहिँ कसले जिम्मा लिने, उहाँले कति लगाएको छ, उहाँको कार्यकर्ताले कहाँ जम्मा गरेको छ, यो देशभरको सम्पत्ति लुट्या छ नि त, त्यसमध्ये मेरो पनि लुट्या छ नि त, धेरै होस् थोरै होस्। अब त्यो मेरो सम्पत्ति चाहिँ कहाँ लगेर राख्नु भएको छ, अब त्यसको चाहिँ हिसाब किताब दिनुहोस् भन्ने कुरा हो मेरो। बाबुरामजीलाई पनि अब नेत्रविक्रम चन्दजीले पनि बोल्दै हुनुहुन्थ्यो, म सुन्दैछु। उहाँहरूले मेरो सम्पत्ति लुटेपछि फिर्ता गर्नुपर्छ भन्ने जान्नुपर्छ कि पर्दैन? यदि उहाँहरूले हामी विधिको शासन मान्छौँ भनेर 12 बुँदेपछि उहाँहरू जो समझदारीमा आइसकेपछि उहाँले हाम्रो सम्पत्ति फिर्ता गर्नु पर्दैन भन्ने जनताको नासो लिएर गए। मेरो प्रश्न चाहिँ त्यो हो। अनि त्यही सिलसिलामा मैले निवेदन गरेको छु कि मेरो सम्पत्ति लगायत मेरो देशभर लुटेका साथीहरूको सम्पत्ति फिर्ता गरिदिनुहोस् भन्ने भनाइ नै हो प्रमुख कुरा। र अर्को मृतकका साथीहरूले उहाँहरूले 5000 जिम्मा लिनु भएको छ। 5000 मान्छेलाई चाहिँ उहाँहरूले को को परे त, को को मार्नुभयो त, उहाँका को को हुनु, को को निर्देशनबाट कुन कुन व्यक्तिले मारे भन्ने कुरोको चाहिँ सजायको भागीदार प्रचण्डजी हुने कि नहुने हुनु पर्यो नि त। जघन्य अपराध अब कस्तो छ भनेदेखि हलो जोत्दै गरेको मान्छे, राजनीति गर्दै गरेको कार्यकर्ता र पढाउँदै गरेको शिक्षक मारेको छ उहाँहरूले। त्यस्तो निरर्थ जनता मारिसकेपछि उहाँ आफै अहिले त प्रधानमन्त्री हुनुहुन्छ, म आफै हात खडा गरेर म आफै कारबाहीको भागीदार हुन्छु जतिसुकै भनेर उहाँ आफै अदालत आउनुपर्ने होइन र? उहाँले सार्वजनिक रूपमै वक्तव्य दिइसक्नुभयो कि यो जुन उसमा अब आमसभा जस्तै कार्यक्रम हो त्यो, त्यसमा बोलिसक्नु भएको छ कि 5000 मेरो भागमा पर्छ भनेपछि 5000 मान्छे मार्ने मान्छे चाहिँ प्रधानमन्त्री भएर, देशको प्रधानमन्त्री भएर बस्न मिल्छ र भन्ने पनि प्रश्न हो नि त हाम्रो। त्यस्तो मान्छे त बस्नु भएन नि त। अब दलहरूले, यी दलहरू जुन छन्, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, यिनीहरू मिलेर लुटेको सम्पत्तिभित्र यिनीहरू बाँडेर खाने र राज्यको ढिकुटीबाट पनि बाँडेर खाने, पीडकलाई न्याय नदिने भन्ने मात्रै सिद्धान्त हो त उहाँहरूको, होइन होला नि त। न्याय त पाउनु पर्यो नि पीडितहरूले, लुटेको सम्पत्ति फिर्ता गर्नु पर्यो। जसले मान्छेहरू मारेका छन्, जुन जुन जिल्लामा जसले मारेका छन् ती जघन्य अपराध गरेका व्यक्तिहरूलाई कारबाही हुनु पर्यो नि, कारबाही हुनु पर्यो नि।